बालेन सरलाई अब साक्षात प्रणाम भन्नुपर्छ हामीले। 70-80 वर्षदेखि बिगारेर बसेको देश अब यो बन्नलाई त टाइम लाग्छ नि हजुरको,
He is a good person, a capable person. प्रधानमन्त्री र हाम्रो बालेन शाहको जुन बिचमा टकराव चलिरहेछ, अलि नराम्रै कुरा हो।
अझ उहाँलाई चाहिँ 84मा चाहिँ अझ उहाँलाई प्रधानमन्त्री बनाउन पाएदेखि यो देशमा के हुने थियो।
हाम्रो अहिलेसम्म चाहिँ रोजगारीको कमिटमेन्ट भनेको 1500 प्लसको चाहिँ रोजगारीको कमिटमेन्ट पनि भइसकेको छ, भनेको डिमान्ड आइसकेको छ। र यो सिप मेला सकिने बेलासम्मको दौरानमा चाहिँ हाम्रो टार्गेट त 2082 जनालाई नै रोजगारी दिने।
होइन? न म बालेन शाहलाई चिन्छु, कामलाई प्राथमिकता दिने हो, उन्नति प्रगतिलाई महत्त्व दिने हो।
बालेन शाहज्यूले के गर्नुभएको भने सकेसम्ममा मेरो देशमा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मैले एउटा केही सिप सिकाएर उहाँहरूलाई मैले सिकाइदियो भने तर भोलिको दिनमा यति उहाँहरू खाडी मुलुकमा जाने भए पनि तर उहाँहरूले आफ्नो सिप अनुसारले रोजगार पाउनुहुन्छ भनेर चाहिँ उहाँले पनि एउटा दुःख गरेर चाहिँ तर उहाँले सिप सिकाउन लाग्नु भएको छ।
दर्शकवृन्द, हामी तपाईलाई टुँडी खेलको दृश्य देखाइरहेका छौँ। काठमाडौँ महानगरपालिकाले आजदेखि सिप मेला आयोजना गरेको छ। 2082 सालमा 2082 जनालाई सिप सिकाउने उद्देश्यसहित महानगरपालिकाले यो सिप मेलाको तयारी गरेको छ। सिप मेला आजदेखि सुरु गरेको छ।
अब युवाहरूको हातमा छ सबै, युवाले जोस जागर सबै दिनु पर्यो, साथ दिनु पर्यो बालेन दाईलाई, अनि चाहिँ अगाडि बढ्छ।
बच्चाहरूको स्किल डेभलपमेन्टको लागि जुन गर्नुभएको छ त्यसको लागि हार्दिक धन्यवाद दिन्छु। यहाँ त खालि कमाउने खाने होइन, अब त्यस किसिमले आफ्नो पार्टीका कार्यकर्ताहरू पाल्ने पोस्ने होइन, त्यस्तो मात्रै देखिन्थ्यो पहिला होइन।
यो देशमा?
विभिन्न अब एउटा भनौँ प्रोजेक्ट आए पनि छिनाझप्टी हुन्थ्यो, पार्टी पार्टीका हानथाप हुन्थे होइन। यस किसिमको भनौँ सर्वसाधारणको लागि भनौँ न आएको कार्यक्रम जस्तो लाग्दैन थियो।
यसो
70-80 वर्षदेखि बिगारेर बसेको देश अब यो बन्नलाई त टाइम लाग्छ नि हजुरको, टाइम लाग्छ,
टाइम लाग्छ, तर छोटो समयमा धेरै प्रगति गरे बालेनले भन्छन्, साँच्चीकै हो कि मिडियाको अगाडि मात्रै हो बा, यो के हो?
धेरै प्रगति गर्नुमा। होइन होइन, यो तपाईँले प्रत्यक्ष हेर्न सक्नुहुन्छ होइन। पहिलाका बाटोघाटा कुला खोल्चा यताउति खोला नालाहरू होइन, अब प्रत्यक्ष देख्न सक्नुहुन्छ नि, हामीले बोलेर मात्रै त होइन नि। हिजोको अवस्था र आजको अवस्थामा केही अब भन्नु रेकर्ड फाइलहरू पनि हेर्नुभयो होला तपाईँहरूले।
म आफै एउटा ब्याचलर गर्ने विद्यार्थी होइन, म त्यहाँमा पनि हल्का देश कस्तो स्थितिमा चल्दैछ, कहाँ जाँदैछ होइन, त्यो पनि हामीलाई ध्यान आकर्षण भइरहेछ। त्योबाट राम्रै कुरा होइन।
के छ, विदेश जाने कि देशमा के गर्ने हजुर?
देशमै मैले सोचेको थियो आफ्नै देशमा केही गर्ने, पढे लेखेर आफ्नै देशलाई सेवा गरौँ भन्ने जस्तो लाग्छ। अब कुनै साथीहरू पढ्न जान्छन् भने ठिकै हो, पढेर आऊँ, यहीँ बसेर आफ्नो परिश्रम, आफ्नो हार्डवर्क यही दिउँ, जसको कारणले गर्दा हाम्रो भोलि गएर हाम्रै देशलाई फाइदा हुन्छ होइन। पढ्न जाने ओके फाइन, तर काम गर्नु चाहिँ यही आउनुहोस् भने चाहिँ मैले डिजिटल मार्केटिङ सोच्दैछु।
के छ?
डिजिटल मार्केटिङ भन्दा पनि बेस्ट मलाई लागेको छ साइबर सेक्युरिटी हो भने, तर मैले चाहिँ डिजिटल अहिले लिएको छैन, डिजिटल मार्केटिङतिर।
के भन्नुहुन्छ यो अवसर दिनुभएकोमा काठमाडौँ महानगरको टिमलाई
उहाँलाई काठमाडौँ महानगरपालिकाको team and along with our Balen mayor, the mayor, उहाँलाई के भन्न चाहन्छु भने he is a good person, a capable person, जसको कारणले गर्दा आज हाम्रो युवामा नभए पनि अहिले पनि 8,000 भन्दा पनि बढीले यो रोजगारीको लागि, रोजगारी सिक्नको लागि उहाँले फर्म भर्नु भएको छ। पक्कै पनि यो ठुलो भोलि गएर पनि यो यसभन्दा पनि ठुलो नम्बर आउनेछ भन्ने आशा छ।
उहाँको अधिकार क्षेत्रभित्र गर्नुपर्ने प्रधानमन्त्रीले गर्नुपर्ने प्रधानमन्त्रीले गर्ने होइन, स्थानीय सरकारले गर्नुपर्ने कुरो चाहिँ स्थानीय सरकारले गर्नुपर्ने कुरो हो। त्यसमा एक आपसमा दुवै तहको सरकारहरूले कम्बिनेसन यो कोअर्डिनेसन गर्नुपर्ने हो होइन।
हो,
अब यसमा मेरो पार्टी तेरो पार्टी भन्ने कुरो होइन, देश विकासको लागि सबैले गर्न पाउनुपर्छ, मिलेर जानु पर्यो।
मिलेर जानु पर्यो बालेन जस्तो।
बच्चाहरूको स्किल डेभलपमेन्टको लागि जुन गर्नुभएको छ त्यसको लागि हार्दिक धन्यवाद दिन्छु।
मेयर साहबले साह्रै मन जितेको छ कि क्या तपाईँको?
होइन, यो त प्रत्यक्ष कुरो काम कर्तव्य ले देखाउने कुरा हो नि होइन। न म बालेन शाहलाई चिन्छु, कामलाई प्राथमिकता दिने हो, उन्नति प्रगतिलाई महत्त्व दिने हो। मान्छे व्यक्ति बच्चाहरूको स्किल डेभलपमेन्टको लागि जुन गर्नुभएको छ त्यसको लागि हार्दिक धन्यवाद दिन्छु।
यसो गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद छ।
बालेनले नै गरेको हो र यो?
पक्कै पनि उहाँले नै गरेको, सुरुवात पनि उहाँदेखि नै भएको।
ए।
मैले फेसबुक पेजमा पनि उहाँलाई फलो गर्छु र उहाँको जति सक्दो पोस्ट पनि हेर्छु मैले, अनि एलङ विथ that म उहाँको एउटा राम्रो फ्यान पनि हो।
सायद घरमा मैले त अघि नै भनिसकेँ, घरमा म चाहिँ हाउसवाइफ हो होइन, अत बरु यहाँ आएर केही सिकौँ केही गरौँ भनेर एउटा आत्मनिर्भर बनेर मलाई त एकदमै चाहिँ राम्रै हुन्छ भनेर त्यस्तो लाग्यो। पार्ट टाइम जब गर्न नि पाइन्छ, अब बरु पढ्न नि विद्यार्थीहरू छ भने पढ्न नि पायो, काम गर्न नि पायो नि त। त्यहाँ गएर सिक्न न त गाह्रो हुन्छ नि त, यहाँबाट सिकेर जाँदा चाहिँ एकदमै बेस्ट हुन्छ।
बालेन शाहले जुन एउटा ओपेन जुन हाम्रो अपर्च्युनिटी दिनुभएको छ जसमा सबै नेपाली सहभागिता हुनसक्छ। म यहाँ प्रियोरिटी पनि हेर्दैछु। प्रियोरिटी कस्तो छ भने यहाँको स्पेसली बासिन्दाले पाउने हो र जब अपर्च्युनिटी यो जुन सिकाइ छ नि यसमा प्रियोरिटी पनि म हेर्दैछु। यहाँको बासिन्दाले हेर्ने हो, बासिन्दाले पहिलो पाउने हो होइन, रोड व्यवसायले पाउने हो, अनि त्यसपछि तपाईँको हजुर बञ्चरी डाँडाका जस फुटपाथ पर हजुर उहाँहरूले पाउने हो भने यहाँ विशेष जुन प्राथमिकता दिएको छ ठिकै हो।
पञ्चरे डाँडाका जनताहरू, फुटपाथका व्यापारीहरू, सुकुम्बासी बस्तीमा बस्ने जनताहरू।
अब तर विद्यार्थीहरूले पनि पाउनुपर्छ, किनभने भोलिको कर्णधार भनेको विद्यार्थी नै हो यहाँको होइन। प्रधानमन्त्री र हाम्रो बालेन शाहको जुन बिचमा टकराव चलिरहेछ अलि नराम्रै कुरा हो होइन। एक आपसमा कोलाबरेट गरौँ, अगाडि बढौँ भन्ने मेरो आशा छ, हाम्रो देशलाई अगाडि बढाउँ भन्ने आशा छ।
युवाहरूले त्यही चाहन्छन् होइन सबैले?
सबैले त्यही चाहन्छन्, पक्कै पनि कोलाबरेट गरौँ, अगाडि बढौँ।
सुरु सिप मेला 2082 चाहिँ हाम्रो जेठको 7 गते आजबाट नै सुरु हुने हो। आज हामीले साँझको 4 बजे इनागुरेसन सेरेमनी राखेको छौँ। त्यहाँ चाहिँ हामीले उहाँहरूलाई ओरिएन्टेट गर्छौँ। ओरिएन्टेसनको लागि चाहिँ हामीले अलिकति फरक तरिकाले चाहिँ ओपनिङ गर्दैछौँ। त्यसमा 4जना हाम्रो चाहिँ किनोट स्पिकरहरू आउनुहुन्छ, जसमा सन्दीप छेत्री हुनुहुन्छ, सन्तोष सेफ हुनुहुन्छ, कार्बिका थापा हुनुहुन्छ अनि रञ्जित आचार्य, 4जना हुनुहुन्छ। उहाँहरूले आफ्नो लाइफमा आफू सक्सेस हुँदै गर्दाखेरि चाहिँ भएको सक्सेस स्टोरीहरू र अहिले भर्खर सिप सिकेर केही गर्न चाहेका, जो चाहिँ आफ्नो सिपलाई अपस्केल गर्न चाहेका पनि हुन सक्नुहुन्छ, कोही एन्टरप्रेनर बन्न चाहेको हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कसरी अगाडि बढ्न सकिन्छ, पाथवे के हो त, इम्प्लोइमेन्ट र एन्टरप्रेनरसिपको चाहिँ पाथवे भन्ने कुरा चाहिँ उहाँ बुझाउनुहुन्छ। आज सुरुवात हाम्रो भोलिदेखि नै क्लास सुरुवात हुन्छ। पहिला हाम्रो 3 दिनको क्लास के हुन्छ भन्दाखेरि पहिलो दिन करियर काउन्सिलिङ हुन्छ। उहाँहरूले चाहिँ करियर कस्तो बनाउने त, मेरो चाहिँ क्यापासिटी के हो भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नु पर्यो। पहिला म इम्प्लोइमेन्टको लागि बनेको हो कि म चाहिँ एन्टरप्रेनरसिपको लागि बनेको हो कि म के को लागि बनेको भनेर पहिला आफूलाई चिन्नु पर्यो। आफूलाई चिनिसकेपछि उहाँपछि दोस्रो फेजमा उहाँहरू एन्टरप्रेनरसिपको लागि चाहिँ उहाँहरू क्यापेबल हुनुहुन्छ भने त्यता कसरी जान सकिन्छ भन्ने कुराको चाहिँ दोस्रो दिन त्यो हुन्छ। इम्प्लोइमेन्टतिर जानेको लागि फेरि छुट्टै हुन्छ दोस्रो दिनमा। र तेस्रो दिनमा चाहिँ अब कुन टपिकमा आफू छिर्ने त, कुन अकुपेसनमा चाहिँ आफू छिर्ने भन्ने हुन्छ, त्यस सम्बन्धीको चाहिँ ओरिएन्टेसन हुन्छ। गरेर 3 दिन चाहिँ कम्प्लिटली सैद्धान्तिक क्लासहरू हुन्छ। त्यस पछाडि चौथो दिनदेखि चाहिँ टुँडी खेलमा उहाँहरूको चाहिँ हार्ड स्किल भनेको स्किल डेभलपमेन्टको चाहिँ क्लासहरू हुन्छ, जुन चाहिँ 100 घन्टाको क्लास हुन्छ। हाम्रो तयारी हाम्रो सबै तयारीहरू सकिसकेको छ।
लगभग तयार हो सर काठमाडौँ महानगरपालिका?
अब यहाँ हामीले इनागुरेसन सेरेमनीको लागि पनि हामीले यो अन्तिम अवस्थामा पुगेको छौँ। हाम्रो 2 बजीसम्म सबै तयारीहरू सकिसक्छ। 4 बजीदेखि हाम्रो कार्यक्रम सुरु हुन्छ। हाम्रो एउटा चाहिँ कम्प्लिटली हार्ड स्किल हुन्छ, जुन चाहिँ हाम्रो सेलेक्टेड 2082 भनेको हामीले 2500 जना जतिलाई चाहिँ हामीले ट्रेनिङ दिन्छौँ। कम्तीमा 2082 भनेको हो, 2500देखि 3000 जनालाई चाहिँ हामीले अनि त्यो अकुपेसनमै फोकस भएर ट्रेनिङ दिन्छौँ, जुन चाहिँ हाम्रो 100 घन्टाको ट्रेनिङ हुन्छ। प्लस अन्य सबैलाई तालिम दिन्छौँ, तर उहाँहरू अरू बाँकीलाई तालिम कस्तो हुन्छ भन्दाखेरि उहाँहरूको एक दिन दुई दिनको मात्रै तालिम हुन्छ। त्यो भनेको किन सबैलाई हामीले समेट्न सक्दैनौँ। उहाँहरूलाई कस्तो खालको तालिम दिन्छौँ भन्दाखेरि उहाँहरूले अब लाइफमा के गर्ने त, सिप सिक्ने भए कस्तो खालको सिप सिक्ने र डेली लाइफमा चाहिँ आफूले जानेको चिजलाई चाहिँ इन्हान्स गर्न सकिने चिजहरू सम्बन्धीको चाहिँ हामीले ट्रेनिङ दिन्छौँ।
ए
जस्तै एआई टुल्सहरू चलाउन सिकाउने, एआईको प्रयोग कसरी गर्ने हुनसक्छ, डिजिटल मार्केटिङ कसरी गर्ने भन्ने हुनसक्छ। त्यो चाहिँ एकदमै सर्ट कोर्स हुन्छ। त्यो भनेको 3 देखि 4 घन्टाको कोर्स चाहिँ हामी सबैलाई दिन्छौँ।
ए ए ए जम्मा 3 देखि 4 घन्टाको म एक दिनले पुग्यो।
डिफ्रेन्ट हाम्रो चाहिँ 7वटा छ, त्यो दिनदिनै चल्छ। जम्मा 3 देखि 4 घन्टाको एक दिनको मात्रै हुन्छ क्लास, भनेको सबैको लागि एक दिनको मात्रै क्लास हामीले जति आउनु छ सबैजनालाई दिन्छौँ।
ए अँ हजुर हजुर।
उहाँहरूले सेड्युल हुन्छ हाम्रो, त्यो सेड्युलभित्र पर्नु पर्यो। र कम्तीमा 2082 जनालाई चाहिँ हामीले एक महिनाको तालिम भनेको कम्तीमा 100 घन्टाको तालिम दिन्छौँ।
अँ
पार्टिसिपेन्टहरू चाहिँ सेलेक्सन क्राइटेरिया छ, त्यसमा हामीले अहिलेको सेलेक्सन क्राइटेरियामा सबैभन्दा बढी वेटेज नै लास्ट इयर फर्म भरेकालाई छ, भनेको 40% वेटेज भनेको चाहिँ लास्ट इयर फर्म भरेकाको।
अँ
त्यस पछाडि चाहिँ स्थानीय बासिन्दा, त्यस पछाडि चाहिँ काठमाडौँ महानगरपालिका बासिन्दा ल्यान्डफिल साइटको हिजो चाहिँ जुन अनौपचारिक क्षेत्रमा चाहिँ जस्तै फुटपाथ सडकमा व्यवसाय गरेका साथीहरू उहाँहरूलाई हामीले प्रायोरिटी क्रम अनुसार जस्तै डिजाबलहरू उहाँहरूलाई चाहिँ हामीले प्रायोरिटी क्रम अनुसार चाहिँ राखेका छौँ।
ए फुटपाथमा
यसपालि थपिएको भनेको हामीले एआई, रोबोटिक्स यो चाहिँ नयाँ चिजहरू चाहिँ अलिकति थपेको छौँ।
युवा वर्गलाई भनेपछि 37 विधामा तालिम लिन सकियो।
हजुर,
कतिजनालाई यसपालि रोजगार दिने 2082 भन्नुभएको छ।
हाम्रो अहिलेसम्म चाहिँ रोजगारीको कमिटमेन्ट भनेको 1500 प्लसको चाहिँ रोजगारीको कमिटमेन्ट पनि भइसकेको छ, भनेको डिमान्ड आइसकेको छ। र यो सिप मेला सकिने बेलासम्मको दौरानमा चाहिँ हाम्रो टार्गेट त 2082 जनालाई नै रोजगार दिने।
नगरपालिकाको मेयर साहब बालेनज्यूले चाहिँ रोजगार दिनको लागि चाहिँ उहाँले चाहिँ एउटा फर्म भर्नको लागि चाहिँ सबै सिप सिकाउनको लागि बालेन शाहज्यूले के गर्नुभएको भने सकेसम्ममा मेरो देशमा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मैले एउटा केही सिप सिकाएर उहाँहरूलाई मैले सिकाइदियो भने तर भोलिको दिनमा यति उहाँहरू खाडी मुलुकमा जाने भए पनि तर उहाँहरूले आफ्नो सिप अनुसारले रोजगार पाउनुहुन्छ भनेर चाहिँ उहाँले पनि एउटा दुःख गरेर चाहिँ तर उहाँले सिप सिकाउन लाग्नु भएको छ।
सिप सिकाउँदै हुनुहुँदो रहेछ।
गोर्खालीको तर्फबाट बालेन शाहज्यूलाई म सलाम दिन चाहन्छु। आज म यो टुँडिखेलभित्र छिरेँ तर मलाई धेरै खुसी रमाइलो लाग्यो। मैले नसिके पनि, मैले नजाने पनि, मैले फर्म नभरे पनि तर म सँगसँगको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तर उहाँहरूले गर्नुभयो, तर उहाँहरूले चाहिँ आँट्नुभयो, तर त्यसमा धेरै खुसी छु म।
पक्कै पनि
अझ उहाँलाई चाहिँ 84मा चाहिँ अझ उहाँलाई प्रधानमन्त्री बनाउन पाएदेखि यो देशमा के हुने थियो है।
बनाउने कसले?
तर हामी बनाएर हामी युवा मिलेर बनाउँछौँ उहाँलाई, तर हामी उहाँलाई चाहिँ सहयोग दिन तयार छौँ, ज्यान दिन तयार छौँ। म आज टुँडिखेलमा भित्र छिरेँ तर बालेन शाहजीले चाहिँ यस्तो गर्नुभएको रहेछ, सबैले रोजगारको लागि सिप सिकाउनको लागि मलाई एकदम खुसी लाग्यो। म सलाम दिन चाहन्छु हजुर।